स्थानीय तहहरूले आगामी आर्थिक वर्षका लागि असार 10 भित्र अनिवार्य रूपमा बजेट पारित गर्नुपर्ने व्यवस्था छ। सो अनुसार यतिबेला स्थानीय तहहरू आगामी आर्थिक वर्ष 2081-82 को बजेट निर्माणमा व्यस्त छन्। तपाईहरूलाई लाग्न सक्छ स्थानीय तहको बजेट कसरी बन्छ, बजेट बनाउनका लागि के के कुरा आवश्यक पर्छन्, अर्थात् बजेटका स्रोतहरू के के हुन्छन् वा बजेट कसले बनाउँछ। आजको यो भिडियो स्थानीय तहको बजेट कसरी बन्छ भन्नेमा केन्द्रित रहेको छ। केन्द्र र प्रदेश सरकारसँग समन्वय। संविधान अनुसार स्थानीय तहले वार्षिक बजेट निर्माणका लागि केन्द्र र प्रदेश सरकारसँग समन्वय गर्नुपर्छ। जसअनुसार सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी पाएका छन्। सो अनुसार केन्द्र सरकारले बजेटका लागि जुन जुन आर्थिक दस्तावेज बनाउँछ, स्थानीय तहले पनि उस्तै प्रकृतिका दस्तावेज बनाउनु पर्दछ। बजेट निर्माणका लागि जनताहरूको सहभागिता। स्थानीय सरकारले वार्षिक नीति र कार्यक्रम तथा बजेट जारी गर्नु पूर्व आफ्ना जनताहरूसँग छलफल गर्नुपर्दछ। बजेटमा जनताहरूलाई जोड्नका लागि वडा स्तरीय जनफेला गरी जनताको राय सुझाव सङ्कलन गर्नुपर्दछ। स्थानीय तहसँग जोडिएका उद्यमी तथा व्यापारीको मनोबल बढाउनका लागि कर सम्बन्धी नीतिगत विषयमा राजस्व परामर्श समितिमा खुल्ला बहस अनिवार्य रहेको छ, जसमा सर्वसाधारण नागरिक, नागरिक समाजका अगुवा, सञ्चारकर्मी लगायतलाई आमन्त्रण गर्नुपर्ने अनिवार्य रहेको छ। साथै स्थानीय सरकारले बजेट तर्जुमा गर्नका लागि सङ्घीय सरकारले जेठ 15 मा प्रस्तुत गरेको बजेट र प्रदेश सरकारबाट असार 1 गते जारी भएको बजेटको गहन अध्ययन गर्नुपर्दछ। केन्द्र र प्रदेश सरकारको बजेटमा रहेका योजना आयोगबाट जारी भएका आवधिक योजनाका दस्तावेजलाई सूचकको रूपमा स्वीकार गर्नुपर्दछ। आदर्श बजेट अनिवार्य। बजेटमा स्थानीय तहहरूले यथार्थता र महत्वाकांक्षाको सम्मिश्रण सहितको 25 देखि 30 वर्ष दीर्घकालीन सोच जारी गर्नुपर्दछ। यसैगरी सङ्घीय सरकारको राष्ट्रिय योजना आयोगको 16औं योजना र प्रदेश सरकारको नीति आयोगले तर्जुमा गरेको पहिलो योजनासँग मिल्ने गरी सबै स्थानीय तहले 5 वर्षीय आवधिक योजना तर्जुमा गर्नुपर्दछ। अर्थात् प्रत्यक्ष रूपमा निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो 5 वर्ष कार्यकालमा सम्पन्न गर्न मिल्ने योजनाहरू बनाउनु पर्दछ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार तिनै तहको सरकारले वार्षिक रूपमा सार्वजनिक खर्चको विवरण प्रस्तुत गर्दा 3 वर्षको खर्च प्रक्षेपणसहित मध्यकालीन खर्च संरचना तर्जुमा गर्ने अनिवार्य गरेको छ। यसको मतलब सबै पालिकाहरूले पनि केन्द्र सरकारको जसरी 3 वर्षीय मध्यकालीन योजना प्रस्तुत गर्नुपर्दछ। बजेटको स्रोत। स्थानीय तहको बजेटको मुख्य स्रोत भनेको सङ्घबाट जाने 4 प्रकारका अनुदान र राजस्व बाँडफाँडबाट जाने रकम हो। नेपाल सरकारको वार्षिक बजेटबाट स्थानीय तहलाई वित्तीय समानीकरण, सशर्त अनुदान, समपूरक विशेष अनुदान छुट्याइएको हुन्छ, जसमा आन्तरिक उत्पादनमा लाग्ने अन्तशुल्क र मूल्य अभिवृद्धि करको 70% सङ्घ र बाँकी 30% मध्ये 15-15% स्थानीय र प्रदेशमा बाँडफाँड गर्ने प्रावधान रहेको छ। संविधानले स्थानीय तहलाई आन्तरिक स्रोतका लागि पनि अधिकार दिएको छ, जस अन्तर्गत स्थानीय तहले सम्पत्ति कर, भूमि कर अर्थात् मालपोत कर, घर जग्गा बहाल कर, व्यवसाय कर, जडीबुटी कवाडी र जीवजन्तु कर, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन, बहाल पिरौटी शुल्क, पार्किङ शुल्क, सेवा शुल्क, दस्तुर जस्ता माध्यमबाट स्रोतको जोहो गर्न सक्छन्। यसको साथै चालु आर्थिक वर्षमा खर्च नभएर बस्ने मौजात रकमलाई पनि स्थानीय तहले बजेटको स्रोत मानेर बजेट बनाउन सक्ने प्रावधान रहेको छ। स्थानीय तहको बजेट निर्माण प्रक्रिया। स्थानीय तहको वार्षिक बजेट बनाउनका लागि 10 चरण रहेका छन्, जसमा पहिलो चरणमा पुस मसान्तभित्र आय व्ययको प्रक्षेपण सहितको विवरण अर्थ मन्त्रालयमा पठाउनुपर्छ। दोस्रो चरणमा फागुनभित्र सङ्घबाट र चैतभित्र प्रदेशबाट वित्तीय हस्तान्तरणको सीमा प्राप्त गर्नुपर्दछ। तेस्रो चरणमा राजस्व तथा स्रोत अनुमान समितिले बजेट निर्धारण लगायतका काम वैशाख 10 मा सम्पन्न गर्नुपर्दछ। चौथो चरणमा वडा र विषयगत शाखा महाशाखा लगायतलाई बजेटको सिलिङ पठाउने र पाँचौँ चरणमा जेठ 15 भित्र वडा स्तरीय योजना प्राप्त गर्नुपर्दछ। यसैगरी छैटौँ चरणमा जेठ मसान्तभित्र एकीकृत बजेट तथा कार्यक्रम तर्जुमाको मस्यौदा तयार गर्ने र सातौँ चरणमा असार 5 भित्र कार्यपालिकाबाट बजेट पारित गर्नुपर्दछ। आठौँ चरणमा असार 10 भित्र सभामा बजेट पेश गर्नुपर्छ भने नवौँ चरणमा असारभित्र सभाबाट बजेट पारित गर्नुपर्दछ र दशौँ चरणमा साउन 15 भित्र वार्षिक बजेट सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्नुपर्दछ। कसले प्रस्तुत गर्छ त बजेट?
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 र अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 मा भएको व्यवस्था अनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र आर्थिक वर्षको राजस्व र व्यय अर्थात् बजेटको अनुमान स्थानीय तहले सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्दछ। सो बजेट पालिका उपप्रमुख तथा उपाध्यक्षहरूले प्रस्तुत गर्नुपर्ने हुन्छ। यसका साथै पहिलो निर्वाचनबाट गठन भएको गाउँपालिका तथा नगरपालिकाका पदाधिकारीले पद बहाली गरेको 2 महिनाभित्र बजेट पेश गर्न र पारित गर्न बाधा परेको नमानिने व्यवस्था छ।